ठुला बडाहरू भन्ने गर्थे वृक्षको फल नताक, ठुला बडाहरू भन्ने गर्थे वृक्षको फल नताक, छोई चन्द्र ब्रह्माण्डमा आफ्नो छुट्टै अस्तित्व राख। अगाडि बढ्नु निरन्तर तिमी पाइला कहिल्यै नगर्नु, जे भए पनि जीवनको पथमा एक नम्बरकै बन्नु। विद्वान बनौ भने एक नम्बरको जीवनै सिद्धि जाला, विद्वान बनौ भने एक नम्बरको जीवनै सिद्धि जाला, चोर बनौ भने एक नम्बरको साह्रै कलिलो छ छाला।
हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला। कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास।
म सरसर्ती भाइ रमेशको बारेमा केही कुराहरू राख्दै छिटो छिटो म कार्यक्रमलाई अघि बढाउन अनुरोध चाहन्छु। 2050 साल साउन 29 गते ताप्लेजुङको हाल मौवा खोला 5 नमलुक गाउँमा जन्मिएको एउटा सानो भाइ केदारनाथ प्रसाई र सविता प्रसाईका सुपुत्र हाल स्थायी बसोबास मेचीनगर 6 मा बस्नुहुन्छ। उहाँको परिवार त्यहीँ हुनुहुन्छ। अध्ययनको सिलसिलामा ताप्लेजुङबाट दुर्गा मावि गरामुनीमा 2058 साल कार्तिक 21 गते मङ्गलबार दुर्गा मावि गरामुनीमा भाइ रमेश पढ्न भनेर पहाडबाट झरे र झर्ने क्रममा विद्यालयमा नाम लेख्ने क्रममा रमेशसँग भएको छोटो संवाद म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। भाइको नाम के हो? रमेश प्रसाई। कहाँबाट आउनुभयो? ताप्लेजुङबाट। छामेर पढ्नुपर्छ भाइ, म पनि अलिक कडा छु, पढ्न सकिन्छ के? जहाँ कडा छ सर म त्यसलाई नरम बनाउन जान्दछु। मान्छे त ढुङ्गो छ कि क्या हो? होइन सर, होइन सर, अहिलेसम्म ऊ मलाई जहाँ भेट्दा पनि सर सर मात्रै भन्छ, त्यस बेलाको होइन सर, अझसम्म थेगो नै बसेको छ। र विद्यालयमा आउँदा पहिलो दुर्गा मावि गरामुनी म यहाँ देखिराखेको छु, जहाँ दृष्टिविहीन भाइ बहिनीहरू पढ्छन्। त्यो कक्षा सञ्चालन गर्ने अवस्थामा स्वर्गीय खड्ग पाण्डे सर प्रधानाध्यापक हुनुहुन्थ्यो, उहाँ हुनुहुन्न, बित्नुभयो। त्यस पछाडि यहाँ दुईजना भूपू प्र र प्र म देखिराखेको छु, गुरुभक्त नेउपाने सर र कृष्ण प्रसाद पाठक सर, दुवैजनालाई आफ्नै ठाउँबाट उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरूको सक्रियता, उहाँहरूको लगनशीलतामा हामी पनि लागि पर्यौँ र यो विद्यालय 2050 सालदेखि अहिलेसम्म निरन्तर त्यहीँ चलिराखेको छ। जब रमेश सानो कक्षामा आए, आउँदा उनले हातले ब्रेल छाम्नु पर्थ्यो, धेरै कठिन हुन्थ्यो। अरूलाई एक महिनामा सिकाइन्थ्यो भने रमेशलाई 2 महिना लाग्यो र बिस्तारै बिस्तारै उनले प्रगति गर्दै गए। र 2 कक्षामा पढ्दा मावि स्तरको हाजिर जवाब प्रतियोगिता हुन्थ्यो झापामा। हामी त्यो तहकोमा 2 कक्षाको विद्यार्थीलाई हामी त्यहाँ समावेश गराउन पठाउँथ्यौँ। करिब उनले 58 सालदेखि यता आएर विद्यालयमा कक्षा 5 सम्म निरन्तर अध्ययन गरे। कहिल्यै पनि वक्तित्व कलामा अरूलाई यो उपहार दिएनन्, सबै स्कुललाई नै आफ्नै दुर्गा मावि गरामीमै प्रथम हुँदै आए। त्यस पछाडि रमेशको प्रतिभालाई सकिँदैन कि यहाँ थाम्न, दुर्गा मावि गरामुनीमा म एक्लो छु ब्रेल पढाउने, अलि स्रोत र सामग्री सम्पूर्ण भएको ठाउँमा लानुपर्छ भनेर अरू साथीहरूले भन्दै गर्दा पनि हेड सर र मैले सल्लाह गऱ्यौँ र रमेशलाई 2064 सालदेखि धरानमा ज्ञानचक्षु विद्यालयमा त्यहाँ भर्ना गरायौँ र त्यहाँ अध्ययन सुरु गरेका रमेशले 2069 सालमा प्रथम श्रेणीमा एसएलसी पास गरे। 2071 सालमा 74.67 अङ्क ल्याएर प्रथम श्रेणीमा +2 पास गरे। अहिले बीएडमा अन्तिम वर्ष चौथो वर्षमा अध्ययनरत छन्। तेस्रो वर्षको रिजल्ट आउन बाँकी छ। चौथो वर्ष परीक्षा अब हप्ता दिन पछाडि परीक्षा सुरु हुन्छ होला, तर पहिलो वर्ष र दोस्रो वर्षमा उनले आफ्नो सुरुदेखिकै स्थान कायम गर्दै ल्याए। हाल उनी गणतन्त्र एफएम धरानमा वरिष्ठ कार्यक्रम प्रस्तोता छन्। उनले चलाउने कार्यक्रम भनेको आस्थाका स्वरहरू, गणतन्त्र बहस, युएनको कमन फिल्ड ब्याक कार्यक्रमको कोअर्डिनेटरसम्म रहिरहेका रमेशलाई यिनी कवितामा पनि गायनमा यिनलाई सानैदेखि अल्छी लाग्थ्यो, बाजा बजाउने कुरामा साह्रै अल्छी गर्थे, उनको त्यतापट्टि ध्यानै थिएन। एक दिन मैले झापाका वरिष्ठ कवि, चर्चित कविको एउटा कविता सुनाएँ, सरसर्ती सुनाएँ, आदि याद गरिहालेछन्। फेरि दोहोऱ्याएर सुनाएँ, पुरै याद गरेछन्, करिब 2.5 पेज लामो कविता। अरे बाफ्रे! पछि रमेश यो मुलुकमा केही हुन्छ भन्ने लागेर विद्यालयले उनलाई कवितामा पनि उभ्याउने प्रयास गर्यौँ, तर रमेशले अहिलेसम्म सङ्ग्रहको रूपमा कविता निकालेका छैनन्। उनको सङ्ग्रह र किताब भनेको मस्तिष्क छ। करिब आज समयलाई ख्याल गर्दै ती कविताहरूमध्ये कण्ठस्थ भएका 25-30वटा कवितामध्ये करिब 12वटा कविता रमेशलाई यहाँ प्रस्तुत गर्न म अनुरोध गर्दछु। त्यसै गरी पहिलो रमेशले माइक समाउने र बोल्ने प्रक्रियामा पहिलो स्टेज दिने साहित्य चौतारी झापाका संरक्षक देवीभक्त श्रेष्ठ यहाँ म देख्दैछु। त्यसै गरी शिवशङ्कर थापाज्यू म देख्दैछु, टङ्क विकल्प म देख्दैछु, वर्तमान निवर्तमान अध्यक्षज्यूहरू यथास्थानमा उठिदिन म अनुरोध गर्दछु, यहाँहरूलाई सम्मान जाहेर गरिदिन उठिदिन अनुरोध गर्दछु। शिवशङ्कर थापाज्यू, केशव दाई, उहाँहरूले नै साहित्य चौतारीमा भाइ रमेशलाई पहिलो जीवनको पहिलो माइक समाउन प्लेटफर्म दिनुभयो। धन्य हुनुहुन्छ तपाईँहरू। रमेशले त्यो कार्यक्रममा एक्लै झलकमान गन्धर्व बित्दाखेरि झलकमान गन्धर्वको सम्झनामा एउटा कार्यक्रम चलाएको हामीलाई स्मरण छ। त्यसै गरी पृथ्वी जयन्ती झापा जिल्लामा 58 साल 60 सालमा जगजग जगजग अवस्था भइरहेको अवस्थामा प्रत्येक चोकहरूमा पृथ्वी जयन्ती मनाइरहँदा सबै कार्यक्रमको एङ्करिङ रमेश आफैले गर्थे। हामी गाडीमा पृथ्वीनारायण शाहको तस्बिर सजाएर झापाका धेरै ठाउँमा त्यो जयन्ती मनाउँदै हिँडेको इतिहास साँची छ। त्यो कार्यक्रमको प्रस्तोता रमेश नै थिए। हाल उनी धरानबाट नेपालमा हाल पब्लिक स्पिकर सिजन 2 को कम्पिटिसनमा छानिँदै छानिँदै आएका 1100 प्रतिस्पर्धीहरूलाई उछिन्दै सातवटै प्रदेशबाट सहभागी भएकाहरूलाई उछिन्दै प्रथम स्थान प्राप्त गर्न सकेको समाचार तपाईँ हामी सबैलाई विदितै छ। त्यहाँ उनले पाएको नगद 3 लाख, जहाँ अस्पतालै छैन, दूर दराजमा राजकोटमा अस्पताल बन्ने कुराको चर्चा चलिरहेको बेला आफूले पाएको पुरस्कारको राशिबाट 1 लाख त्यहाँ चन्दा दिए। रमेश स्वाभिमान छन्, उनलाई कसैले भिख र दयाको पात्र सम्झेर आर्थिक कुराको प्रलोभन माया गर्न मलाई पनि गाह्रो पर्छ। त्यसकारण उनको स्वाभिमान बचाइराख्न हामी आफ्नो ठाउँबाट लागि पर्नुपर्ने अवस्था हुन्छ। भविष्यमा मसँग बसेर कुरा गर्दा रमेश पछि के हुने त भन्दाखेरि उनी भन्छन्, म कुशल प्रोफेसर साथै असल सञ्चारकर्मी बन्ने मेरो इच्छा छ सर भन्ने कुरा यहाँहरू समक्षमा यो कुरा पनि म सेयर गर्न चाहन्छु। अन्त्यमा यस कार्यक्रममा मैले र हामीले फोन गरेर मेसेन्जरमा म्यासेज हालेकै भरमा यत्रो विशाल उपस्थिति भएको छ। यहाँहरूलाई यो उपस्थितिमा मैले मेरै गाउँमा हाम्रै स्कुलको छेउमा एकजना दाई हुनुहुन्छ, उहाँले आफ्नै करेसा बारीमा फुलबारी लाउनु भएको छ, गरामुनि स्कुल दुर्गा माविको उत्तरपट्टि। त्यही फुलबारीमा यसमा फर्मालिन छरिएको छैन, त्यही फुलबारीको मालाहरू ल्याएर यहाँहरूलाई आज यो सभामा स्वागत गर्न पाउँदा यस मानेमा गरामुनि भाग्यमानी छ। अहिले त गरामुनि गराभन्दा माथि उक्लेर बिर्तामोड नगरपालिकाभित्र जगमगाइराखेको छ। धन्य छ बिर्तामोड नगरपालिकाका सम्पूर्ण मेयर, उपमेयर लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net।